बालेन शाहको नयाँ पार्टी कार्यालयबाट तपाईँले यो सम्प्रेषण गरिरहेको छ। यो दृश्य देखाउन चाहन्छु। यति बेला नौलो टेकेर बुवाभित्र जाँदै हुनुहुन्छ र यो नौलोको पार्टी कार्यालय हो। यो दृश्य तपाईँलाई देखाउन चाहन्छु। यति बेला बुवा आफै नौलो टेकेर भित्र जाँदै हुनुहुन्छ। बालेन शाहको पार्टी कार्यालय स्थापना हुँदैछ।
अब अस्तिदेखि नै कुरा गरेर त त्यो हुनु फेरि कमसेकम 2 घन्टामा हुन्छ नि।
मिल्ने भए मिलिसक्थ्यो अस्ति नै।
हुन्छ, त्यो हुनै हुँदैन कि, हुनै नजाने त्यो टाइम त्यो हो।
भनेको आज पनि यस्तै टाइम टाइम फिक्स हुन्छ।
आज शनिबार भोलि आइतबार, त्यसो गरेर त्यो हुँदैन कि,
अब भोलि पर्सिबाट त मिल्ने कुरै भएन, फेरि भोलि पर्सिबाट त बन्द सूची बुझाइसकेपछि त मिल्ने कुरै आएन।
भएन।
त्यसो आज चाहिँ टुङ्गो लाग्छ कि लाग्दैन भन्ने कुरा हो कि?
त्यो हुनु पनि लाग्दैन, लाग्दैन, त्यो लाग्दैन, लाग्दैन।
लाग्दैन, एक ठाउँमा आउँदैन। चुनावी समीकरण चाहिँ हुन्छ कि हुँदैन? चुनावी सहकार्य त हुन्छ कि हुँदैन?
चुनावको सहकार्य पनि अब यिनीहरूको चाहिँ भन्छ न अब 165 सिटमा रविले मलाई 75 चाहिन्छ, उनीहरूलाई चाहिन्छ 90 भन्दा दुईजना मिल्छ, मिल्दैन मिल्दैन, मन छ मनै मनेन नि। एक त फेरि अहिले नयाँ चाहिँ जेन्जी भनेकोहरू छ,
यहाँ चाहिँ बालेन निकट व्यक्तित्वहरूले, उहाँको निकट साथीहरूले चाहिँ यहाँ जिम खाना राख्नु भएको रहेछ।
उनीहरू
यही ठाउँ पनि पार्टी कार्यालयको रूपमा सञ्चालनमा आउनेछ। यहाँ जिमको
भोट हाल्ने त जनता हो नि, कुन कानुन त के छ र के छ।
हो
पहिला जस्तै ओ यो गरिदिन्छु, स्वास्थ्य नदिन्छु, स्वास्थ्य दिन्छु, त्यो एमाले छुकेको अहिलेको छुकिन्छ,
भनेको तपाईँले भन्न खोज्नु भएको बालेन र रवि मिल्नु हुँदैन भन्दै गर्दा कुलमानसँग चाहिँ मिल्नुहुन्छ कि हुँदैन?
मिल्ने हुँदैन त्यो। अब त्यो कुन मान्छेको के हो के थाहा छैन, त्यो भर्खर नयाँ आएको त्योसँग बकेर ठिकै छ, तर चाहिँ रविसँग त मिल्नै हुँदैन कि। आफैले चोर भनिसकेपछि आफै त्योसँग मिल्न आइसकेपछि हाम्रो यसमा एउटा भनौँ न, कसैले भोट दिने त्यसमा भेट हुँदैन, त्यो ऊ त मिल्ने रोकेको छैन नि।
अब बालेन पनि तपाईँको भतिज जस्तै त भयो नि होइन?
होइन, भतिजो जस्तो भति यो होइन होइन, मेरो दाजुलाई उसलाई गुरु भनेर मानेको थियो, त्यसमा एउटा चाहिँ भिन्नै भिन्नै कुरा हो हो।
भतिजको बेस्ट फ्रेन्ड भनेपछि त भतिजै भयो।
तर कमसेकम चाहिँ भतिजो भनेर ऊ चाहिँ कहाँको साझे, म कहाँको एउटा झ्यापको बच्चा, एउटा चाहिँ उसको ऊ हो के। तर त्यो चाहिँ मेरो विचारमा चाहिँ त्यसो चाहिँ मिल्नु हुँदैन।
अब बालेन भतिजलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बालेन भजनले ठिकै छ, केही गरे अब ऊ चाहिँ दोधारमा छ, उसको चाहिँ मनको नभए पनि मैले थाहा छ नि त।
ए मनको दोधारमा छ अहिले उहाँ।
एक त यहाँ सुन्नु, एक त उसको बाउ स्वर्गीय भएको त 2 महिना भएको छैन हो।
के गरौँ के गरौँ भयो। हजुर हो।
उसले भोलि काठमाडौँमा चाहिँ मेयर छोड्नुपर्छ नेपालको संविधान अनुसार, त्यो छोडेर चुनाव जित्छ कि जित्दैन, त्यसलाई चाहिँ पिर छ। यो कुरा सुन्नुहोस् है, उसैको अगाडि पनि
भनेको बालेनलाई तनाव छ यति बेला,
धेरै तनाव छ नि उसलाई, तनाव छ।
तपाईँको भतिजलाई तनाव छ।
मेरो भन्छ होइन, जे होस् एउटा त्यो हो नि, त्यो हो
पढ्ने भतिज त हो नि, अब भतिजको बेस्ट फ्रेन्ड भनेको भतिजै हो नि।
है। त्यही कारण चाहिँ कमसेकम चाहिँ उसलाई तनाव छ,
भनेको उहाँले मेयर पद छोडौँ कि नछोडौँ भन्ने दोधारमा हुनुहुन्छ।
छ, तर चाहिँ कमसेकम के छ अहिले भर्खरै न्युज या एमाले त काङ्ग्रेस मिल्यो भन्न चाहिँ के हुन्छ र कसो हुन्छ थाहा छ कि छैन यिनीहरूलाई, त्यहाँ पनि त छ नि होइन।
हो
भने होइन, एउटा नेपालीमा उखान छ के, धानको लक्षण पराललाई थाहा हुन्छ त्यो हो।
हो हो। अब 100 कुराको एक कुरा बुवा, ठ्याक्कै भन्नुहोस् त, यो आज त लगभग लगभग मिल्ने कि नमिल्ने भन्ने टुङ्गो पनि लाग्दैछ भन्ने कुरा लाग्छ।
मिल्दैन मिल्दैन मिल्दैन,
तपाईँलाई के लाग्छ, मिल्छ मिल्दैन?
त्यो मिल्दै मिल्दैन मिल्दै मिल्दैन, ज्ञानी ठोकेर भिन्छ हो, सक्दै सक्दैन।
मिल्दैन। रवि बालेन कुलमान एक ठाउँमा आउन सक्दैनन्।
यो त नेपालीमा उखान त 3 टिका महाविका, यो 3 भने कहिले पनि मिल्दैन कि महाविकार।
ए 3 टिकट महाविकेट भयो।
अब अस्तिदेखि नै कुरा गरेर त त्यो हुनु फेरि कमसेकम 2 घन्टामा हुन्छ नि,
मिल्ने भए मिलिसक्थ्यो अस्ति नै।
हुन्छ, त्यो हुनै हुँदैन कि, हुनै नजाने त्यो टाइम त्यो हो।
भनेको आज पनि यस्तै टाइम टाइम फिक्स हुन्छ।
आज शनिबार भोलि आइतबार, त्यसो गरेर त्यो हुँदैन कि,
अब भोलि पर्सिबाट त मिल्ने कुरै भएन, फेरि भोलि पर्सिबाट त बन्द सूची बुझाइसकेपछि त मिल्ने कुरै आएन।
भएन।
त्यसो आज चाहिँ टुङ्गो लाग्छ कि लाग्दैन भन्ने कुरा हो कि?
त्यो हुनु पनि लाग्दैन लाग्दैन, त्यो लाग्दैन लाग्दैन।
लाग्दैन, एक ठाउँमा आउँदैन। चुनावी समीकरण चाहिँ हुन्छ कि हुँदैन? चुनावी सहकार्य त हुन्छ कि हुँदैन?
चुनावको सहकार्य पनि अब यिनीहरूको चाहिँ भन्छ न अब 165 सिटमा रविले मलाई 75 चाहिन्छ, उनीहरूलाई चाहिन्छ 90 भन्दा दुईजना मिल्छ, मिल्दै मिल्दैन, मन छ मनै मनेन नि। एक त फेरि अहिले नयाँ चाहिँ जेन्जी भनेकोहरू छ,
हो होइन, अहिले चाहिँ पार्टी एकै बनायो भने चाहिँ 40% रविलाई, 25 बालेन, 25 कुलमान अनि 10% चाहिँ जेन्जीलाई भनेको छ अरे के, एउटै पार्टी भयो भने।
ए 10% चाहिँ जेन्जीलाई।
अनि एउटै पार्टी भएन भने चाहिँ चुनावी सहकार्य गर्ने भन्ने कुरा पनि छ।
अब त्यो बेला पनि हुन्छ कि हुँदैन
चुनावी सहकार्य पनि होला जस्तो लाग्दैन।
होला, लाग्दैन। किन त्यसो भयो भने त कमसेकम झन् महाविकट भएर जान्छ हो।
उताबाट हर्कले भनिरहेको छन्, ए म त लड्दिनँ यिनीहरूसँग, अब यो विदेशी दलाल हो भन्छन् फेरि हर्कले।
होइन, अब दलाल त को सलाल भनेको त कमसेकम सबले थाहा छ नि, थाहा छैन?
के को भन्नुहोस् न, तपाईँ त पाएको मान्छे, ल भन्नुहोस् त के हो?
होइन, के थाहा छ र के छ यहाँ? आज मात्र होइन चाहिँ पृथ्वीनारायण शाहको पालादेखि यो चाहिँ नेपाललाई चाहिँ नयाँ चाहिँ म हिन्दुस्तान बनाउँछु भनेर आएको नेपाल पृथ्वीनारायण शाह। यहाँ चाहिँ कमसेकम यो त फुटबल ग्राउन्ड हो, उताबाट सिडी पिङ राइटबाट यताबाट पेले लेफ्टबाट खेल्ने ठाउँ हो यो मोदी।
मोदी,
अब यहाँ थाहा भएन तपाईँले,
सी जिनपिङ र मोदीको खेल्ने ग्राउन्ड हो।
फुटबल ग्राउन्ड हो यो। यहाँ के पनि होला होइन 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 होइन।
ए के हुँदैन?
यहाँको जनतालाई नै सिद्धियो। अब यो काम गरेर भएन, यो के गर्न सिद्धियो। यस्तो कुरा चाहिँ यो चाहिँ अब जनतालाई छगेर छगिँदैन। आफ्नो मान्छे उठ्यो भने अलिकति ल त गरेर खुवाउनु एउटा भोट दिने हो, त्यो भन्दा अरू के पनि यिनीहरूले के गर्नु पनि गरेन, के पनि गरेन।
के छ तपाईँ भित्र जान मिल्छ कि मिल्दैन यहाँ?
होइन, म जानु मिल्छ, किन नमिल्नु?
यसो हामीलाई देखाउन मिल्छ?
तर साँचो छ कि छैन?
जहाँसम्म देखाउन मिल्छ त्यहाँसम्म देखाइदिनु न, मिल्छ?
मिल्छ र जाउँ न, हिँड्नु किन
ल जाउँ। दर्शकवृन्द, यो दृश्य देखाइरहेका छौँ र बालेन शाहको नयाँ पार्टी कार्यालयबाट तपाईँले यो संरक्षण गरिरहेका छौँ। यो दृश्य देखाउन चाहन्छौँ। यति बेला लौरो टेकेर बुवाभित्र जाँदै हुनुहुन्छ र यो लौरोको पार्टी कार्यालय हो। यो दृश्य तपाईँलाई देखाउन चाहन्छौँ। यति बेला बुवा आफै लौरो टेकेर भित्र जाँदै हुनुहुन्छ र उहाँकै यो घर हो। उहाँकै बालेन शाहको पार्टी कार्यालय स्थापना हुँदैछ र यो दृश्य तपाईँलाई हामी देखाउन चाहन्छौँ।
होइन, मेरो होइन।
एकजना बुवा हुनुहुन्छ जसको घरमा यति बेला बालेन शाहको पार्टी कार्यालय राखिँदैछ र रबी लामिछाने र बालेन शाहको मिलन नहुने सम्भावना बढेपछि यति बेला यो पार्टी कार्यालय चर्चामा आएको छ। हामी बुवासँग भित्र जाने क्रममा छौँ र यहाँको दृश्य पनि देखाउन चाहन्छौँ।
ल
हामी ग्राउन्ड
ल ल आउनुहोस्, ल ल ल
बुवा देखाइदिनुहोस् त। यता
ल
ए यो पनि यो ग्राउन्ड फ्लोर होइन बुवा?
यो ग्राउन्ड फ्लोर।
के छ यहाँ? यहाँभित्र चाहिँ के के छ?
त्यहाँ हेर्नुहोस् न, एउटा कुर्सी छ दुई चारवटा, अनि एउटा चाहिँ टेबल छ।
राख्ने क्रम जारी छ होइन?
राखेको होइन, यहाँ जुत्ता बाहिर छ, यहाँ छोड्छ है।
यो चाहिँ भित्र छिराउनु त बुवा तपाईँ जानु त। ठिक छ, हामी छिर्दैनौँ, तपाईँ चाहिँ जानु, हामी बाहिर हुँदैछ। र बुवा यहाँभित्र जानुभएको छ। बालेन शाहको नयाँ पार्टी कार्यालयबाट दृश्य संरक्षण गरिरहेका छौँ। बुवा आफै लौरो टेकेर जानुभएको छ भित्र र उहाँकै घर, उहाँको आफ्नै भतिजको घर यो, जेठो भतिजको घर यो हो, अर्थात् कुमार बेनको दाइको घर यो।
दाइ सिद्धि व्यञ्जनकार घर,
र के भयो?
सिद्धि व्यञ्जनकार घर, सिद्धि सिद्धि
सिजी हो, उहाँ चाहिँ कुमार बेनको दाइ हुनुहुन्छ, आफ्नै दाइ, उहाँको घर यो। र यति बेला यो कार्यालय चाहिँ हाम्रो देश विकास पार्टी अर्थात् बालेनको पार्टीको घर हो र बुवाकै आफ्नै भतिजको घर हो। बुवाको घर पनि ठिक अगाडि छ र बुवाले लौरो टेक्नु भएको छ। सम्भवतः उहाँको उमेरले गर्दा यो भएको हो, तर
उमेरले होइन, यो लडेर
उहाँको भतिजको चाहिँ पार्टी कार्यालय र उहाँको भतिजको चुनाव चिन्ह पनि लौरो पनि हो। त्यस अर्थमा पनि यो साङ्केतिक एउटा हुनसक्छ। आजबाटै राख्ने आउँछ
हिजोदेखि राखेको।
हिजोदेखि यता बाहिर आएको छु
हजुर ल,
अब यता पनि जाउँ। अनि यो अरू अरू पनि खाली गर्दैछ होला होइन? माथि पनि खाली।
यहाँ माथि त घरपट्टि ऊ आफै बस्छ है।
यतापट्टि चाहिँ के छ बुवा?
यहाँ पनि उसैको हो, तल हो, अनि उता चाहिँ तल पनि छ अन्डरग्राउन्ड त्यसमा।
यता बुवालाई कभर गर्दै, बुवालाई कभर गर्दै।
अब त्यहाँ होला नि महिला समूह, के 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 बुढा समूह, के समूह के समूह होला नि होइन। ल
यो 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 चाहिँ अर्को कोठा होइन त बुवा?
हजुर ल, चिया सिया पनि बनाइसकेको रहेछ। ल राखेर चिया बनाइरहेको थियो हिजो।
यहाँ पनि कुर्सीहरू राख्ने काम भइसक्यो।
ल
ए कुर्सी टेबल सब आउन लागिसक्यो होइन त? यहाँ तातो पानी गर्नलाई पनि यहाँनिर चाहिँ सामान लगाइरहेको छ।
हिजो चिया खाइरहेको थियो
चिया खाएर के बालेन आफै आउनु भएको थियो?
होइन, अर्को उसका साना मेनाहरू।
ए अर्को उसको सेनामेना चाहिँ आफै बालेन शाहको सेनामेना यहाँ आउनु होइन त? बालेन शाहको सेनामेनाले आएर नातागोता नै यही सेरोफेरोमा बसिरहेको हुनाले उहाँले भनि नै सक्नुभएको अहिले जहाँ हामी छौँ यो एकदमै ऐतिहासिक ठाउँमा छौँ र यहीँबाट बालेन शाहले अबको क्रममा पार्टी कार्यालय सञ्चालन गर्नुहुनेछ। यहाँ केही सामानहरू राख्ने काम जारी भइसकेको छ, व्यवस्थापनको काम जारी भइसकेको छ। कसै पनि यो हेर्न सक्नुहुन्छ, हामी बुवा सँगसँगै हिँडिरहेका छौँ र बुवाले लौरो टेकेर हामीलाई पार्टी कार्यालय देखाउँनुहुन्छ। लौरो पार्टी कार्यालय, लौरो पार्टी कार्यालयको नाम चाहिँ देश विकास पार्टी हो र बालेन शाहको यो पार्टी यति बेला हामी सर्वेक्षण गरिरहेका छौँ। यहाँबाट दृश्यहरू हेर्दैछौँ र पछाडि ग्राउन्ड पनि रहेछ।
छ ल, पुरा ट्रेनिङ छ। ल
ओ पछाडि त ग्राउन्ड पनि रहेछ बुवा, ठुलै ग्राउन्ड रहेछ त।
छ, निस्किन्छ छ, को छ नि?
र दर्शक यो दृश्य पनि देखाउँ, बालेन शाहको पार्टी कार्यालयको यो पछाडिको ग्राउन्ड तपाईँले हेर्न सक्नुहुन्छ।
बुवा अलिक अगाडि गइदिनुहोस् न तपाईँ, बुवासँग चाहिँ जाउँ त उता। के यहाँ त बालेनजी आएर खेल्नुहुन्छ क्या हो?
यहाँ खेलेको छैन अहिले। यहाँ बच्चाहरूलाई हाम्रो यो चाहिँ सानो फुटबल फुटसल खेल्ने विचार थियो, त्यो भएन।
यहाँ के फुटबल खेल्ने कि यो ब्याडमिन्टन स्याडमिन्टन खेल्ने हो?
खेलाउने फुटबल खेलाउने विचार थियो। अब यो 2-3 महिनासम्म हुँदैन होला। हाम्रो भतिजा पनि फुटबल प्लेयर हो थियो, कोच थियो।
ए यहाँ चाहिँ के बिहान बिहान आएर यसो ब्याडमिन्टनहरू पनि खेल्छन्?
त्यसो खेलेको छैन। हिजो फोहोर थियो, रात रातभरिमा सफा गरेको बल्ल अस्ति मात्रै यो चाहिँ होर्डिङ बोर्डको उठेर गएको कि एक महिना भरिपर्दो।
ए सफा गरे हो। ए यो कहाँसम्म हो यो जग्गा? यता हेर्नु न, हेरौँ न बुवा, अलिकति अगाडि जाउँ त बुवा, मिल्छ भने।
यो त्यहाँ ऊ यहाँसम्म अझ
ठ्याक्कै पछाडि कुमार बेन्जीको घर पनि छ, तपाईँलाई हामी देखाउन चाहन्छौँ।
मिल्छ
त्यहीँनिर मिटिङ भएको थियो हिजो,
ऊ त्यो घरमा
अगाडिको घरमा मिटिङ भएको थियो होइन त? अगाडिको घर चाहिँ कुमारजीको घर
हो, मैले थाहा छ। अघि पनि त कान्तिपुरको मिडिया आएर यो त्यहाँ बसिरहेको थियो, मैले देखेको थिएँ।
बसिरहेको थियो। र यहाँसम्म चाहिँ रहेछ होइन?
अब के गर्ने हजुर, त्यहाँ छ अर्को दुईजना जति छ,
यो पछाडिको पनि हो? ए अर्को दुईजना पनि छ,
पुग्छ ठाउँ निस्केर पुग्छ।
ठाउँ चाहिँ पुग्छ होइन त? त्यस्तै ताल पनि यो दुईजना पनि यतै तान्छन् होला।
मजासँग त्यहाँ त ऊ पुग्छ ठाउँ मजासँग पुग्छ।
यतापट्टि पनि कभर भएको।
अब ठाउँ उनीहरूको जति भए पनि पुग्दैन होइन। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय तपाईँले पहिला कहाँ छ थाहा छ?
हजुर
थाहा छ तपाईँहरूले?
कहाँ थियो भन्नुहोस् त?
यो जमल भन्ने थाहा छ है, श्री हल कार्यालय। श्री हलको पछाडि जयराज आचार्यको घरमा बस्थ्यो। नेपाली काङ्ग्रेसको चाहिँ कमसेकम 32 सालदेखि त्यो चाहिँ 48 सालसम्म त्यतिकै यतिकै मात्रै थियो।
हो,
चाहिने घर त्यसमा बसेँ।
जस जग्गा त राम्रै रहेछ है बुवा, यहाँ त पुग्ने रहेछ, किनकि अब यो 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 टिनभन्दा उतापट्टि पनि छ होइन, अलिकति छ।
धेरै राम्रो आमा अलिकति छ यहाँ छ। अब अघि नै मलाई, म एउटा धार्मिक पनि हो कि, मलाई एउटा के मागेको थिएँ, मसँग 20 बाई 40 फिटको एउटा तिरपाल छ झगडा कि कहीँ धर्म गर्ने। अनि त्यो अर्को एकजनाले ए अङ्कलसँग तपाईँको तिरपाल छ, भोलि यहाँ हाम्रो बस्नु पर्यो, ठिक छ राम्रोसँग चलाइदिएछ होइन, मलाई नबिग्रियो भने राख्ने एउटा म तिरपाल हामी लगाइदिन्छु, मसँग छ स्थान भाइ।
ए अब यतातिर पनि जाउँ त बुवा। दर्शकबिन, यति बेला हामी यो पार्टी कार्यालयको ग्राउन्डमा छौँ। देश विकास पार्टी बालेन शाहको पार्टीको ग्राउन्डमा छौँ र यो जग्गा पर्याप्त छ जस्तो देखिन्छ अहिले, किनकि नयाँ पार्टी हो, त्यति ठुलो संरचना हुँदैन। 10 आनामा यो क्षेत्रफल फैलिएको छ होइन त बुवा?
हजुर ढल्छ
10 आनामा फैलिएको छ र यो घर मात्र कति आनामा होला? घर मात्र बनेको 3 आनामा घर बनेको छ भने 7 आना जग्गा यो ग्राउन्डको रूपमा हामीले देखिरहेका छौँ, जुन चाहिँ एउटा पार्टीको लागि अहिले भर्खरै भर्खरै ग्रो भइरहेको पार्टीको लागि पुग्न सक्छ होइन त बुवा?
त्यो तिनानो हुन्छ। ए मजासँग भर्खर भर्खर त्यसै चाह्यो भने त एमालेको कार्यालय पनि पुग्छ, पार्टी हुनु सञ्चालन गर्नु भने पुग्छ नि, किन पुग्दैन?
एमालेको पनि पुग्छ। सो यति बेला हामी ग्राउन्डमा छौँ र तपाईँलाई जानकारी अघि गराएका छौँ। हामी माथिको ग्राउन्ड फ्लोर घुमेर आइसकेका छौँ। अब हामी अन्डरग्राउन्डमा जाँदैछौँ। दुईवटा फ्लोर चाहिँ पार्टीलाई दिने भनिएको छ र माथिको फ्लोर तपाईँले जुन देखिराख्नु भएको छ त्यो चाहिँ सम्भवतः कुमार बेन्जीको रिलेटिभ्स कोही बसिराख्नु भएको छ होइन?
दाइ दाइ उसैको दाइ घरपट्टि बसेको छ
ए घरबेटी आफै बस्दै हुनुहुन्छ भनेको डिबी व्यञ्जनकार होइन त?
होइन, सिद्धि व्यञ्जनका
ए सिडी व्यञ्जनकार। सो कुमार बेन्जीको दाई आफै जो हुनुहुन्छ सिडी व्यञ्जनकार, उहाँको तल्ला चाहिँ यो माथिल्लो तल्ला हो र त्योभन्दा माथिल्लो चाहिँ सम्बन्धमा उहाँकै हो, सिडीजीकै।
उसैले चलाइरहेछ, उसैको हो।
माथिको छत, त्यसपछि माथि छत हुने भयो होइन?
हजुर छ,
भनेको उहाँले दुईवटा मात्र दिने हुनुभयो,
हजुर दुई तला फ्ल्याट दिनुभयो।
एउटा ग्राउन्ड फ्लोर र एउटा भुइँ तल्ला होइन त?
हजुर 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 अन्डरग्राउन्ड दिन्छ, ग्राउन्ड फ्लोर त्यो भइहाल्यो, अन्डरग्राउन्ड तल।
अब हामी माथिको ग्राउन्ड, अन्डरग्राउन्ड र ग्राउन्ड फ्लोर, अब हामीले ग्राउन्ड फ्लोर त घुमिसक्यौँ, अब अन्डरग्राउन्ड घुम्न जाउँ है त बुवा, ल आउनुहोस्।
हजुर हस् ल
दर्शक, यो चाहिँ अन्डरग्राउन्ड हो। यो हामी दृश्य देखाउन चाहन्छौँ तपाईँलाई। यो पहिला स्टुडियो थियो, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर अनुमतिहरू राखिएको छ। अहिले चाहिँ अब यो पार्टी कार्यालय हुने भयो। यस अर्थमा हामी तल तपाईँलाई देखाउँछौँ पार्टी कार्यालय कस्तो छ, के छ। बुवा जाँदै हुनुहुन्छ आफै भित्र।
चुकुल लागेको छ छैन छैन, ल आउनुहोस्।
र दर्शकबिन, हामी अब तल अन्डरग्राउन्ड फ्लोरमा जाँदैछौँ।
निस्किनु पुग्छ ल, कोही बत्ती सत्ती छैन क्या?
ए तल स्टुडियो रहेछ नि,
छ, ठुलै छ।
यहाँ जिम खानाहरू देखिरहेका छौँ। यति बेला यो अन्डरग्राउन्ड फ्लोर चाहिँ जिमको लागि व्यवस्थापन गरिएको रहेछ।
हजुर
यहाँ चाहिँ बालेन निकट व्यक्तित्वहरूले, उहाँको निकट साथीहरूले चाहिँ यहाँ जिम खाना राख्नु भएको रहेछ।
उनी
यही ठाउँ पनि पार्टी कार्यालयको रूपमा सञ्चालनमा आउनेछ। यहाँ जिमको सामान राखिएको छ।
कोही छैन त, बत्ती बढेको छैन ल।
ठिक छ, केही लाइट छैन बुवा,
लाइट छ, अस्ति मात्रै छ, काटेर गएको होला।
छैन।
यो पोहोर असोजमा आएको बाढी यहाँ छिरो कि छिरेन बुवा?
हजुर
पोहोर बाढी आएको थियो नि, यता आएन?
आयो हो, यहाँ
आयो है, यहाँसम्म आयो है। त्यो त
बुवा यता आइदिनु त, यता थोरै यो उज्यालो
म लड्ला है।
बुवाले बुवा यो चाहिँ अन्डरग्राउन्ड होइन त?
हजुर
कस्तो छ यो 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 यहाँ त जिमको सामानहरू राखिएको छ,
राखेको छ त्यो हाम्रै भतिजाहरू आफू आफै उयो गर्ने युज गर्नु राखेको छ।
आफू आफू युज गर्नलाई राखेको। अब यो चाहिँ अबको आजको दिनबाट पार्टी कार्यालय हुने भयो।
पार्टी कार्यालय भनेको।
यहाँबाट सामानहरू हटाउनु पर्ने होला जिमको।
हजुर फोटो चल्छन् माथि कौसीमा लाग्छ
के यहाँ बालेनजी पनि जिम गर्न आउनुहुन्छ क्या हो यतिकै?
आउँछ, त्यो आएको छैन। त्यो त पहिला हाम्रो भतिजाहरू त्यो नाति भनौँ न, नातिहरू खेल्नु खेल्थ्यो, त्यही
फेरि महँगो महँगो सामान राखेको रहेछ होइन, जिमको त व्यापक सामान रहेछ नि त।
राखेको छ। छ। यसले त कमसेकम एउटा चाहिँ सानो यो ऊ खेल्छु भनेर खेलाउँ, यो खोल्छु भनेर आएको थियो, खोल्न सकेन।
ए के खोल्छु भनेर?
यो चाहिँ जस्तै चाहिँ यो प्याथोलोजी भन्दा के भन्छ नि, यो चाहिँ अब त्यो लङ्गडा साङ्गडा भन्दा यसो चाहिँ नसाको विषयमा चाहिँ यो गर्नलाई भनेर भनेको थियो।
कार्डियोहरू गर्नलाई? ए फिजियोथेरापी, ए फिजियोथेरापी गर्नलाई खोल्न लागेको थियो।
फिजियोथेरापी खोल्न होइन, उनीहरू आफै भनेको थियो।
ए हुन्छ बुवा, अब यसमा त धेरै के कुरा गरौँ भनिहाल्नुहोस् होइन, हामी बाहिर पनि जान्छौँ र यो दर्शक पनि तपाईँलाई थोरै हामी यहाँ फुटेज पनि देखाउन चाहन्छौँ।
हजुर
बालेनजीको पार्टी कार्यालय जो बन्दै गइरहेको छ त्यसको चाहिँ भुइँ तल्ला भनौँ, अन्डरग्राउन्ड भनौँ होइन, अन्डरग्राउन्ड भनौँ, भूमिगत तल्ला भनौँ,
हजुर अन्डरग्राउन्ड यो। हजुर अन्डरग्राउन्ड
यो चाहिँ अन्डरग्राउन्ड हो।
यो सब पहिला बस्ने त त्यो मैले गरेर गएको।
माथि चढ्नु लागि सानो।